नमस्कार अनि जय गोर्खा। विशेष आज हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटी यो चुनाव प्रचार प्रसारको निम्ति हामी यहाँ घर दैलो अभियान गरिरहेका छौँ र पोस्टिङहरू गर्ने काम भइरहेको छ। र विशेष हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जो बीजेपी पार्टीको एलायन्स दल हो र हामीले आज किन चाहिँ बीजेपीलाई यसरी घर दैलो गएर भोट माग्ने काम गरिरहेका छौँ। विशेष कुरा के छ भने यहाँ दुई पार्टीको प्रतिद्वन्द्विता छ, जस्तै टिएमसी र बीजेपी। र बीजेपीलाई भोट किन दिनुपर्ने र टिएमसीलाई किन नदिनुपर्ने, विशेष कुरा यहाँ छ। र हामी प्रत्येक जनताको घर दैलोमा गएर यो कुराहरू उहाँहरूलाई बताउँदैछौँ। र बीजेपी पार्टीले एउटा भारतको एउटा राष्ट्रिय पार्टी र बौद्ध पार्टी पनि हो र उहाँहरूले जुन पनि पहिलेको मेनिफेस्टोमा भन्ने दिइहाल्नुभएको कुराहरू यसपालि दिने बाचा गर्नुभएको छ र हामीलाई पनि पूर्ण विश्वास छ बीजेपीले नै हामी यो गोर्खा जातिको यो लामो मुद्दा, यहाँको माटोको कुरा, यहाँ जातिको कुरा र अस्तित्वको कुरालाई समाधान गर्छ भन्ने हामी विश्वस्त छौँ। त्यसै कारणले हामी घर दैलो गएर हामी प्रचार गर्न लागिरहेका छौँ। र अर्को कुरा र टिएमसीले पनि यहाँ भोट मागिरहेको छ र टिएमसीले चाहिँ कस्तो प्रकारको राजनीति पहाडमा भइरहेको छ भने मधेसतिर गयो भने चाहिँ टिएमसीको झन्डामा त्यही क्यान्डिडेट र पहाडमा चाहिँ प्रजातान्त्रिक मोर्चाको झन्डामा त्यही क्यान्डिडेट, भन्नुको मतलब दुईवटा पार्टीको एउटै क्यान्डिडेट। तर अब हाम्रो जनताले बुझ्नु पर्यो कि गोपाल लामाज्यू चाहिँ हाम्रै जातिको भए तापनि उहाँ चाहिँ टिएमसीको क्यान्डिडेट हुन् र टिएमसीले हामी गोर्खाको लागि कहिले पनि भलो चाहँदैन। त्यसै कारणले हामी गोर्खाले कहिले पनि टिएमसीलाई भोट हाल्ने हुँदैन। जसले दिन्छु भन्दैछ उहाँलाई नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सघाउँदैछ। र हामी अपिल गर्छौँ सोनादा टाउन कमिटीको तर्फबाट सम्पूर्ण सोनादावासीलाई तपाईँहरूले धेरै सोचेर सम्झेर गहन विचार गरेर यसपालिको चुनाव गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। धन्यवाद।